खेलाउने, रेस्ट गराउने ठाउँ। अब हाम्रो यो चाहिँ किचन, बच्चाहरूलाई खाजाहरू बनाउने र खुवाउन चाहिँ हामीले यहीँ खुवाउँछौँ। यो चाहिँ हाम्रो कक्षा सञ्चालन गर्छ यहाँ बच्चाहरूलाई।
10:30 बजे सुरु हुन्छ म्याम। अनि त्यसपछि यहाँ अलिकति ओरिएन्टेसन क्लासहरू, एबिसिडी सिकाउने तिनीहरू हुन्छ। त्यसपछि 11:30 बजीदेखि यहाँ फिजियोथेरापी सेसन हुन्छ। 1 बजी चाहिँ हाम्रो खाजा सेसन हुन्छ। त्यसपछि फेरि उनीहरूलाई क्लासमा गएर अलिकति इन्टरटेनमेन्टहरू गराउने, त्यसपछि फिजियोथेरापी सेसन, लास्टमा चाहिँ उनीहरूलाई गीत गानाहरू गराएर अलिकति रमाइलो गराउने, आफै बिचमा इन्टरेक्सन गराउने, त्यस्तोहरू गरिन्छ। अहिले चाहिँ 9जनासम्म यहाँ हाम्रो चाहिँ
हाम्रो 15जना।
15जना जति हामीले इस्टिमेट गरेको छौँ, त्यति जान सकिन्छ कि भन्ने हाम्रो उस छ। अब एज लिमिटले पनि फरक पार्दो रहेछ त्यसमा। अलिक ठुल्ठुलो आयो भने चाहिँ अलिकति गाह्रो हुने, अलि एज लिमिट ठिक्कको मिलेको। अब त हजुरको 5देखि 15 वर्ष अहिले हाम्रो साथी सङ्घले राख्नु भएको छ क्या, त्यो भयो भने चाहिँ अब 15-20 जनासम्म आउँछ। अहिले चाहिँ हाम्रो मणिपालदेखि यो कम्युनिटी हेल्थ डायग्नोसिस भनेर छ, उहाँ फिजियोथेरापी पनि एक्सपर्ट आउनुहुन्छ, उहाँहरूले 15 दिन।
द्वारा सञ्चालन गर्न गइरहेको छ। यसको लागि म यो संयोजक अथवा आयोजक सबैजनालाई मेरो तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो सेवा केन्द्रबाट राम्रो सेवासँग सेवा प्रदान गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो चाहिँ जिम्मेवारी सरकारको हो। सरकारको हुँदा हुँदै पनि सरकारले चाहिँ विभिन्न, अब सरकारको पनि आफ्नो बाध्यता, आर्थिक कुरा, धेरै कुराहरू छन्। ती कारणहरूले गर्दाखेरि सरकारले चाहिँ आफैले सञ्चालन गर्न नसकिरहेको अवस्थामा तपाईँहरूले यो चाहिँ कार्य गर्नुभएको छ। तपाईँहरूको मैले अघि पनि भने, तपाईँहरूको यो कार्यप्रति महानगरपालिका सम्मान व्यक्त गर्न चाहन्छ र पोखरा महानगरपालिकामा विशेष गरेर अघि हाम्रो सरले मस्तिष्क पक्षघातको बारेमा के कारणले हुन्छ, यसका कारणहरू र यो चाहिँ विषयमा उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ। र मैले बुझेअनुसार अपाङ्गता भनेको चाहिँ होइन शारीरिक, मानसिक, बौद्धिक इन्द्रियहरूको अशक्तताको कारणले चाहिँ दैनिक जीवनमा आफ्नो क्रियाकलापहरू सहज ढङ्गले चाहिँ गर्न नसक्ने, समाजमा चाहिँ सहभागी, सामाजिक हिसाबले समाजमा सहभागी हुन नसक्ने, यी धेरै कारणहरूले गर्दाखेरि उहाँहरूलाई हामी चाहिँ अपाङ्गता भनेर भन्ने गर्छौँ। हुन त फरक क्षमता भएको भनेर भन्नुपर्छ भन्ने कुरो पनि बिचमा आएको थियो, तर मलाई के लाग्छ भनेदेखि शब्दमा कुनै पनि कुरा चाहिँ हामीले खोज्नु हुँदैन। हामीले गर्ने व्यवहार र उहाँहरूले चाहिँ उनीहरूको अधिकारको उहाँहरूलाई कस्तो व्यवहार गर्नुपर्ने हो त्यो सबैभन्दा ठुलो कुरो हो। त्यसकारण खास गरी अपाङ्गता रहेका व्यक्तिहरूलाई, बालबालिकाहरूलाई उहाँहरूको अधिकार सुरक्षित गरिने, उहाँहरूलाई चाहिँ व्यवहारिक हिसाबले हामीले सम्मान गर्ने गऱ्यौँ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले मैले यो मेरो दोस्रो कार्यकाल पनि हो। मैले पहिलो कार्यकाल पछि फेरि म दोस्रो कार्यकालमा निर्वाचित भएर आइरहँदाखेरि यो अपाङ्गता भएको चाहिँ वर्ग मतलब व्यक्तिहरूसँग मेरो चाहिँ धेरै नजिक छ, किनभने परिचय पत्र वितरणको कुराहरू सामाजिक क्षेत्रमा यो पर्ने हुनाले सामाजिक क्षेत्र विकास मैले हेर्ने भएको हुनाले पनि मैले गइरहेर हेर्दाखेरि त्यहाँ धेरै गाह्रो, अप्ठ्यारो होइन, अभिभावकलाई परिवारलाई पनि धेरै गाह्रो, शिक्षाको हिसाबले पनि उहाँहरूले चाहिँ शिक्षामा पहुँच नहुने, त्यो भएर पनि मैले दोस्रो कार्यकालमा म फेरि निर्वाचित भएर गइरहँदा मैले पहिलो दिनमा नै मेरो चाहिँ शपथ ग्रहण गर्ने दिनमा मैले यो निर्णय गरेको थिएँ कि सबै अपाङ्गता रहेका बालबालिकाहरूको चाहिँ शिक्षामा पहुँच हुनपर्छ भनेर मैले एउटा कार्यक्रम ल्याएको थिएँ र त्यो कार्यक्रम अनुसार मैले सकेसम्म अपाङ्गता रहेका क्षेत्रका बालबालिकाहरूलाई विशेष हेर्दै आइरहेको छु। मैले त्यो विषयमा बजेट पनि विनियोजन गरेको छु। त्यो बजेट पर्याप्त छैन मलाई थाहा छ, तर पनि त्यो चाहिँ वर्गका समुदाय, त्यो वर्गका चाहिँ बाबु नानीहरूले, अभिभावकहरूले चाहिँ हामीसँग पोखरा महानगरपालिका छ है भन्ने अनुभूति गर्न सकोस्। त्यो पर्याप्त छैन, फेरि पनि त्यो खालको अनुभूति पर्याप्त गर्न सकोस् भनेर केही रकमहरू चाहिँ छुट्याएको छु। अझै अर्को कुरा के पनि छ भनेदेखि अपाङ्गताको 10 प्रकारको हुन्छ भन्ने कुरो सरले अघि बताइसक्नु भएको छ। त्यो भित्र पनि के रहेछ भनेदेखि एउटा अपाङ्गता चाहिँ डिफ एन्ड ब्लाइन्ड, जसको चाहिँ कान पनि सुन्दैन, आँखा पनि देख्दैन, उनीहरूको अझै ठुलो समस्या रहेछ। त्यसले गर्दाखेरि पनि मैले चाहिँ यता अमरसिंह माविसँग चाहिँ कुरा गरेर हामीले त्यहाँ चाहिँ स्रोत कक्ष सञ्चालन गर्दैछ। त्यो खालको चाहिँ बच्चाहरू पोखरामा चाहिँ 3-4 जना जति छ भन्ने कुरो छ। अब त्यहाँ चाहिँ किनभने उनीहरूले पनि केही त जान्न पाउनु पर्यो, यो संसारमा के भइरहेको छ टच गरेर भने उनीहरूले चाहिँ सेन्सर लाइटबाट चाहिँ उनीहरूले चाहिँ पढाइ गर्ने हुँदो रहेछ। त्यसकारण त्यो चाहिँ हामीले सञ्चालन गर्दैछ भने जस्तै अहिले धेरै कुरोहरू आएको छ, जस्तै के अरे अटिजमको एकदम चाहिँ बढ्दो उस छ। मैले सोधेँ डाक्टर साहबहरूसँग पनि, हाम्रो यहाँ डाक्टर साहब पनि हुनुहुन्छ। यो अटिजमको विषय चाहिँ जब परिचय पत्र वितरणको चाहिँ विषय आउँछ, महिनामा एकचोटि, महिनाको पहिलो हप्ताको शुक्रबार चाहिँ हामी परिचय पत्र वितरण गर्छौँ र त्यो परिचय वितरण पत्र वितरण गरिरहँदाखेरि त्यहाँ धेरै जसो पहिला पहिलाभन्दा अलिक बढी मात्रामा चाहिँ अटिजम भएको बालबालिकाहरू त्यहाँ परिचय पत्र लिनको लागि आउने गर्छन्। र मैले डाक्टर साहबहरूलाई त्यहाँ सोधेँ, किन डाक्टर साहब यसको चाहिँ यो अटिजमको चाहिँ सङ्ख्या बढेको हो कि के हो, यो के के कारणले यो वृद्धि भइरहेको छ भनेर भन्दाखेरि डाक्टर साहबले मलाई खासै गरेर मलाई पनि ठ्याक्कै थाहा त छैन म्याडम, तर दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ बढेको पनि हुनसक्छ यो कोभिडपछि, दोस्रो कुरो पहिला पहिला चाहिँ घरमा नै राख्नु बाबुआमाले त्यसलाई चाहिँ एक्सपोज गर्न चाहन्न थियो, अहिले चाहिँ एक्सपोज गरेको हुनाले पनि यो हुनसक्छ भन्ने कुरा आयो। अटिजमको त्यस्तै चाहिँ समस्या छ, डाउन सिन्ड्रोमको धेरै कुराहरू छन्। त्यस कारणले पनि मैले केही बजेटहरू चाहिँ शिक्षामा पहुँच भनेर, अपाङ्गता रहेको बालबालिकाको लागि भनेर शिक्षामा पहुँच भनेर चाहिँ कार्यक्रम राखेको छ। हामी पक्कै पनि त्यो कार्यक्रमसँग तपाईँहरूसँग जोडिने छ। मैले महाशाखामा भनेको पनि छु, तपाईँहरू कन्ट्याक्ट गर्नुहोला, त्यहाँ के कसरी चाहिँ हामी चाहिँ तपाईँहरूको साथमा रहने चाहिँ कार्यक्रम लिएर चाहिँ जान सक्छौँ भन्ने कुरा हो। मैले अघि पनि भने, खास गरेर यो सरकारको दायित्व हो, यति हुँदाहुँदै पनि हामीले सकिरहेको छैन, तपाईँहरूले आफ्नो हिसाबले लागिरहनु भएको छ। त्यसैले पनि तपाईँहरूप्रति फेरि पनि आभार प्रकट गर्दै
को लागि यो केन्द्र सञ्चालन गरिएको छ। म लामो समयको अनुभव साथी संसार नेपालले जुन मस्तिष्क पक्षघातमा को क्षेत्रमा विगत 18 वर्षदेखिबाट विभिन्न सेवाहरू मार्फत सेवा दिँदै आएको छ, त्यसको अनुभवको आधारमा केही मस्तिष्क पक्षघातको बारेमा म यहाँ बताउन गइरहेको छु। मस्तिष्क पक्षघात नेपाल सरकारले वर्गीकरण गरेको 10 प्रकारको अपाङ्गपन मध्ये बहु अपाङ्गतामा पर्ने अत्यन्तै जटिल प्रकारको अपाङ्गपन मस्तिष्क पक्षघात हो। मस्तिष्क पक्षघात जन्मदै गर्दा अथवा गर्भावस्थामा जन्मेको केही वर्षभित्रमा कलिलो मस्तिष्कमा पर्ने चोट वा असरबाट उत्पन्न एउटा अवस्था हो। यो रोग होइन, एउटा अवस्था हो। एकपटक मस्तिष्कमा समस्या भइसकेपछि जुन यसले पारेका प्रभावहरू हुन्छन्, चालमा असर पार्दछ, यसको अवस्थामा, शरीरको अवस्थामा असर पारेको हुन्छ। शरीरको अवस्था र चालमा दीर्घकालीन रूपमा जीवन पर्यन्त नै यसले असर पारिरहेको हुन्छ, जसको कारणले गर्दा दैनिक जीवनका क्रियाकलापहरू सम्पादन गर्न, खाना खान, लुगा लगाउन, दिसापिसाबहरू गर्न, सामाजिक जीवनमा सहभागी हुनको लागि अत्यन्तै कठिन हुने अवस्था हुन्छ। साथमा अतिरिक्त समस्याका रूपमा कहिलेकाहीँ छारे रोग पनि आउने हुन्छ, बौद्धिक समस्या पनि आउने गर्दछ, खुवाइमा समस्या, हिँडडुलमा समस्या लगायतका समस्याहरू चाहिँ हुने गर्दछन्, जसले गर्दाखेरि सिकाइमा अझ धेरै चुनौतीहरू थपिने गर्दछन्। मस्तिष्क पक्षघातको बारेमा बताइरहँदाखेरि चाहिँ यो के कारणले गर्दा हुन्छ भन्ने कुरा पनि अलिकति प्रश्न उठ्न सक्छ। मस्तिष्क पक्षघात बच्चा गर्भावस्थामा कुनै पनि प्रकारले गर्भमा रहेको बच्चाको मस्तिष्कमा सङ्क्रमण भयो भने, जन्मने क्रममा चाहिँ मस्तिष्कमा कुनै चोटपटकहरू लाग्यो भने, साथै जन्मे पछाडि पनि कुनै पनि कारणले, कुनै पनि सङ्क्रमणले गर्दाखेरि अथवा कुनै पनि प्रकारले चोट वा असर पुग्न गयो भने हुने एउटा अवस्था हो, जसको कारणले गर्दा शरीरमा अत्यन्तै अर्रोपना, एकदमै दह्रोपना हुने गर्दछ। कोहीमा चाहिँ मांसपेशीहरू चाहिँ शरीरहरू अनियन्त्रित तरिकाले हल्लिने हुन्छ भने कसैमा चाहिँ कुनै पनि कामहरू गर्दा सन्तुलन नहुने, अन्दाज नहुने अवस्था चाहिँ हुन्छ। अब यसमा मस्तिष्क पक्षघातको बारेमा कुरा गरिरहँदा अपाङ्गताको क्षेत्रमा पनि मस्तिष्क पक्षघात भएका बाबु नानीहरू, व्यक्तिहरूको जीवन अत्यन्तै कष्टकर रहेको छ। हामीले अपाङ्गता सम्बन्धी विभिन्न कार्यक्रमहरू हेर्छौँ, देख्छौँ, हामी पुग्छौँ, तर पनि यो मस्तिष्क पक्षघात भएका बाबु नानी तथा व्यक्ति परिवारहरू अझ पनि त्यो कार्यक्रममा उहाँहरूको पहुँच छैन, उहाँहरू पुग्न सक्नुहुन्न। किन भन्दा उहाँहरू चाहिँ घरबाट निस्कनु पर्यो भने उहाँको सबै साधनहरू लिएर निस्कनु पर्ने हुन्छ। व्हिल चेयरदेखि लिएर उहाँलाई टोयलेट चेयर, विशेष खालको कुर्सीहरू, सबै कुराहरू लिएर हिँड्नुपर्ने हुन्छ। साथै परिवारमा उहाँलाई चाहिँ एकजनालाई केयर गर्नको लागि दुईजना चाहिने हुन्छ। कतिपय अवस्थामा दिसा पिसाबहरू गर्नको लागि उहाँ लुगा लगाइदिनु पर्ने, खोल्नुपर्ने भयो भने दुईजनाले पनि केयर गर्नुपर्ने अवस्था हुन्छ। अनि अर्को चुनौती भनेको उहाँहरूलाई चाहिँ वृद्धि विकास गर्ने स्थानको पनि अत्यन्तै कमी छ। एउटा तथ्याङ्क अनुसार विश्वभरमा 1 करोड 70 लाख मस्तिष्क पक्षघात भएका व्यक्तिहरू छन् भन्ने चाहिँ अनुमान छ। त्यस्तै गरी प्रत्येक 1000 जना नवजात शिशुमा 3 जना मस्तिष्क पक्षघात हुन सक्ने भनेर चाहिँ एउटा तथ्याङ्कले देखाएको छ। यस अवस्थामा हाम्रो नेपालमा पनि मस्तिष्क पक्षघात भएका धेरै बाबुनानीहरू हुनुहुन्छ, तर पनि उहाँहरूलाई चाहिँ कहाँ पठाउने, बौद्धिक अवस्था राम्रो छ, कतिपय अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ अतिरिक्त समस्याको रूपमा बौद्धिक समस्या छैन भने उहाँहरूको चाहिँ बौद्धिक अवस्था अत्यन्तै राम्रो हुन्छ, तर चाहिँ उहाँ कहाँ गएर पढ्ने, कसरी उहाँहरूको शारीरिक विकास गर्ने, त्यस्ता स्थानहरूको अत्यन्तै कमी छ। त्यो कारणले गर्दा।